नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 26 गते शुक्रबार, तदनुसार जुलाई महिनाको 10 तारिक सन् 2026, नेपाल सम्बत 1146 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज एकादशी तिथि, भरणी नक्षत्र, शूलयोग, बबकरण, आनन्दादि योगमा आज मुद्गर योग परेको छ। सूर्योदय समय बिहान 5:17 रहेको छ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो, आज बारको स्वरूप सेतो, अर्थात् आज रातो र सेतो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आज विशेष गरेर आजको दिन वृश्चिक, धनु र मीन राशिको घातबार हो। स्मार्तानाम एकादशी व्रत, आज स्मार्तहरूको एकादशी व्रतको दिव्य दिन आज रहेको छ। आजको दिन माता लक्ष्मीको बार हो। आज सन्तोषी माताको बार, भगवती नवदुर्गा भवानीको बार हो भने एकादशी भनेको भगवान नारायणको दिव्य तिथि आज। ओम नमो भगवते वासुदेवाय। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम महालक्ष्मै नमः। ओम सन्तोषी देव्यै नमः। आजको दिन विशेष गरेर कुनै पनि महत्त्वपूर्ण काम गर्दा जौ खाएर काम गर्नु। आजको दिन कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, कतै जानु छ, इन्टरभ्यूमा परीक्षामा जानु छ भने, विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमतीलाई केही चिज दिएर खुसी बनाएर जानुहोस्, तपाईँको काम सफल हुन्छ। विवाह गर्नुभएको छैन भने कुनै कन्यालाई केही दिएर जानुहोस्, कन्यालाई खुसी बनाएर दक्षिणा कुनै चिज मनपर्ने चिजहरू दिएर जानुभयो भने तपाईँको लागि आजको दिन भाग्य खुल्ने दिन हो आजको दिन। र त्यस्तै आजको दिनमा विशेष गरेर कुनै आमाहरूलाई, हजुरआमाहरूलाई सम्मान गर्नाले पनि तपाईँको दिन आज शुभ हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिनलाई विशेष गरेर आज नयाँ कपडा लगाउन राम्रो दिन हो। शरीरमा तेल लगाउनु अशुभ मानिन्छ, तर तुलसी पत्र भने आज नटिप्ने दिन हो आजको दिन। यात्राको लागि आजको दिन पूर्व दिशा र उत्तर दिशालाई अति राम्रो शुभ साइड जुरेको दिन रहेको छ। र आज अन्य महत्त्वपूर्ण विशेष जानकारीमा अब आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आजको दिन विशेष गरेर जौ खाएर यात्रा गर्नु, काम गर्नु शुभ मानिन्छ। एउटा महत्त्वपूर्ण जानकारी, अब यही असारको 32 गतेदेखि साउनको 24 गतेसम्म बृहस्पति ग्रह अस्त हुनेछन्। यो बेलामा कुनै रुद्री, जप, पाठ पूजा, सत्यनारायण पूजा, लाखबत्ती, ठुला ठुला घर पैँचोहरू, विवाहहरू सब वर्जित गरिएको छ। ठुला कार्यहरू बृहस्पति अस्तमा गर्नु हुँदैन, शास्त्रले निषेध गरेको दिन 32 गतेदेखि साउन 24 गतेसम्म रहेको छ। प्रस्तुत छ आजको लागि राहुकाल। 10:29 देखि 12:12 आज राहुकाल रहनेछ। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:15 देखि 6:58 चर बेला, 6:59 देखि 8:42 लाभ बेला, 8:43 देखि 10:25 अमृत बेला, 10:26 देखि 12:09 काल बेला, 12:10 देखि 1:52 शुभ बेला, 1:53 देखि 3:35 रोग बेला, 3:36 देखि 5:19 उद्वेग बेला, 5:20 देखि 7:02 चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा।
हजुरहरूलाई मैले यही पुस्तकको विशेष जानकारी गराइरहेको छु, पृष्ठ सङ्ख्या 209। अब यहाँ कलशमा के के अरू देवताहरूको वास हुन्छ, कलशको महत्त्व के छ, यसबारेमा हजुरहरूलाई जानकारी गराएँ। कलशमा वरुण देवतालाई विशेष पूजा गरिन्छ। वरुण भगवान हुनुहुन्छ। वरुण भनेको नारायण भगवानकै एउटा रूप वरुण देवता हुनुहुन्छ। त्वयि तिष्ठन्ति सर्वेपि यत काम फलप्रदा तत्प्रसादामिमां पूजां कर्तुमिहि जलोद्भव। हे जल देवता, हजुरको शरीरमा सम्पूर्ण देवी देवताहरूले वास गर्नुभएको हुन्छ। त्यसो हुनाले हजुरको हामी पूजा गर्दछौँ। सान्निध्यम कुरु मे देव प्रसन्नो भव सर्वदा। हे वरुण देवता, हे जल देवता, हामी हजुरलाई पूजा गर्छौँ, हजुर प्रसन्न भएर हामीहरूलाई वरदान दिनुहोस्। नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाशहस्ताय झसासनाय जलाधिनाथाय नमो नमस्ते। यो वरुणजीलाई, भगवान जलदेवतालाई प्रार्थना गर्ने मन्त्र हो। हे भगवान, हे वरुण देवता, हजुर स्फटिक जस्तो स्पष्ट शुद्ध हुनुहुन्छ। नमो नमस्ते स्फटिक प्रभाय, स्फटिक माला जस्तो झल्ल सेतो हुनुहुन्छ। सुश्वेतहाराय, सेतो हार धारण गर्नुभएको छ। सुमङ्गलाय, हजुरको स्वरूप मङ्गलमय छ। सुपास हस्ताय झसासनाय, हातमा हस्तले, हातमा सुपास नाम गरेको यन्त्र लिनुभएको छ हातमा। सुपास हस्ताय, सुपास भनेको भगवानले यस्तो लिनुभएको गदा जस्तै एउटा सुपास नाम गरेको यन्त्र लिनुभएको छ। झसासनाय, झसासनाय भनेको जल जसको आसनै जल जसको रहेको छ। जलाधिनाथाय नमो, जसको आसन माछाको आसन रहेको छ, जलमा माछाहरू बसिरहेका छन्, त्यस्तो हे वरुण देवता जलाधिनाथाय नमो नमस्ते। यस्ता जलका देवतालाई म नमस्कार गर्दछु भनेर प्रार्थना गरिन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
समय राम्रो खालको देखिएको छ। आज समग्रमा ग्रह गोचरहरू निकै राम्रा ठाउँमा बसिरहेका छन्। आज तपाईँको लग्नमा बसेका राम्रा ग्रहले गर्दा तपाईँको लागि आज सुरुमा राम्रो अवसर जुट्ने र आज तपाईँको लागि धैर्यले गर्दा राम्रा काममा सफलता मिल्ने, धनमाल बढ्दै जाने, धन सम्पत्ति बढ्ने, आजको दिन बोलीको प्रभाव चारैतिर फैलिएर जाने, मान सम्मान पाउने योग आजको ग्रह गोचरले गर्दा तपाईँलाई आज दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका हुनाले मन प्रसन्न रहनेछ र सफलताका लागि पनि आज साथीभाइहरूले सबैले सहयोग गर्ने नै छन् भने आफ्नै बुद्धिले तपाईँले अरूलाई आफ्नो वशमा पार्न सक्नुहुनेछ। नोकरीमा उच्च स्थान पाउनुहुनेछ। राजनीतिमा सम्मान सोचेभन्दा राम्रो मिल्ने देखिएको छ। पराक्रम बढ्दै जाला, अधुरा काम पुरा हुने, नयाँ नयाँ काम पाउने अवसर जुटिरहेको छ भने समग्र दिन यहाँको लागि आज दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आजको दिन जस्तो सुकै काम पनि आज सजिलै पार लगाउने अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। तपाईँका कुरा काट्ने व्यक्तिहरूले पनि तपाईँलाई प्रशंसा गर्न लाग्नेछन्। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम भैरवाय नमः। शुभ देवता भैरव, शुभ अङ्क तपाईँको लागि 6। आजको लागि सफलताको सूत्र, कुनै पनि काम गर्न लाग्दा तपाईँले आत्मविश्वासका साथमा अगाडि बढ्नुहोस् र जाने बेलामा, काम गर्ने बेलामा पिपलको वृक्षलाई स्मरण गरेर काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ।
वृष राशि।
आजका दैनिक ग्रह गोचर अलिकति प्रतिकूल अवस्थामा चलिरहेका छन्, जस कारणले गर्दा तपाईँको लागि अलिकति भने जस्तो दिन देखिएको छैन। तपाईँले जति आफ्नो मेहनत गर्नुहुन्छ, जति सावधानी भएर काम गर्नुहुन्छ, त्यति नै सफलता मिल्ने खालको समय देखिरहेको छ। आजको दिन ग्रह गोचरले गर्दाखेरि राम्रै कामलाई पनि निकै मेहनत गर्नुपर्ने। आजको दिन राम्रै काम गर्दा गर्दै पनि अलिकति भनिजस्तो सफलता हात नपर्दाखेरि मनमा धेरै कुराहरू खेल्ने देखिरहेको छ। कसै कसैलाई भने स्वास्थ्यले गडबड हुने, स्वास्थ्यले साथ नदिने, कसै कसैका आफन्तहरू टेढिने, कसै कसैको आफ्ना व्यक्तिले तपाईँलाई धोका दिने, कसै कसैलाई भने अलिकति ग्रह गोचरले गर्दा धनले गर्दाखेरि अलिकति समस्या आउने ग्रह गोचर चलिरहेको छ। आजको दिन हरेक कार्यमा आफन्तहरूसँग सुझबुझका साथमा अगाडि बढ्नुहोला। सामाजिक कार्यमा पनि अलिकति तपाईँलाई अबजस खेप्नुपर्ने समय चलिरहेको छ। समय त्यति राम्रो होइन। अरूको भरो पर्दाखेरि धोका पनि हुन सक्ने समय चलिरहेको छ। माया प्रेममा पनि आजको दिन मनमुटावको योग देखिएको छ। खर्चिलो, झन्झटिलो, अप्ठ्यारो समयसित तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। निकै मेहनत र सोच विचारका साथमा तपाईँ अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि, अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता माता दुर्गा, शुभ अङ्क 4, सफलताको सूत्र। जीवनमा केही बन्नु छ भने हिम्मतका साथ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रा देखिएका छन्। दशम भावमा र एकादश भावमा राम्रा ग्रह भएको हुनाले आज ठुला बडाको सुझावले गर्दा तपाईँको महत्त्वपूर्ण काम बन्नेछ। आफ्नो क्षेत्रमा पनि तपाईँले राम्रो प्रभाव आज जमाउन पनि सक्नुहुनेछ। आकर्षक उपहारले पनि मन उत्साहित बनाउनेछ। सजिलै सोचेका कामहरू बन्नेछन्। घर परिवारमा पनि आज जमघटले घरको आनन्द अर्कै माहौल बन्नेछ। आत्मबल बढ्दै जाला। पठन पाठन प्राज्ञिक क्षेत्रबाट लाभ मिल्नेछ। आज कमाईको राम्रो योग तपाईँको लागि जुरिरहेको छ। शरीरमा फुर्तिलो र चङ्गापन आउला। लाभदायक यात्राको योग पनि आज देखिएको छ। आर्थिक क्षेत्र मजबुत हुँदै जाने, वैदेशिक क्षेत्रबाट पनि सफलता मिल्ने खालको ग्रह देखिएको छ। भाग्यले आज तपाईँलाई राम्रा राम्रा ठाउँमा पुर्याउँदै जाला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउनको लागि तपाईँको आजको दिन निकै फलदायी देखिएको छ। नयाँ काम र उद्यम सुरु हुँदै जानेछ। थोरै मेहनतले पनि धेरै भाग्य आर्जन गर्न तपाईँ आज सफल हुनुहुनेछ। लेखन, प्रकाशन, ज्ञान गुणका क्षेत्रमा पनि आजको दिन तपाईँको लागि अति राम्रो देखिएको छ। समग्रमा आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि निकै राम्रो, शुभ, फलदायी भनी जस्तो राम्रो दिन आज तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विश्वलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 1, सफलताको सूत्र। हिम्मत नहारी आफ्नो कदम अगाडि बढाउनुहोस्, सफलताको शिखरमा पुग्नुहुनेछ।
कर्कट राशि।
अत्यन्त राम्रा ग्रहहरू आज तपाईँको चलिरहेको छ। आम्दानीको मार्ग बढ्दै जाला। कतैबाट अचानक आज तपाईँको लागि धन लाभ हुने योग देखिएको छ। कतै फँसेका पैसा उठ्न पनि सक्छन्। कतै रोकिएका कामहरू बन्ने योग पनि बनिरहेको छ। आफन्तजनबाट पूर्ण सहयोग मिल्ने खालको समय। आज पठन पाठन शैक्षिक क्षेत्रमा पनि प्रगति उन्नतिको बाटो खुल्नेछ। महत्त्वपूर्ण कार्य बन्ने खालको समय चलिरहेको छ। पारिवारिक जीवन हर्षोल्लासपूर्ण रहनेछ। सामाजिक कार्यमा पनि अभिरुचि जाग्नेछ। व्यापार व्यवसाय बढाउने खालको सुखद दिन यहाँको देखिएको छ। नयाँ काम उद्योग धन्दाबाट पनि तपाईँलाई आज निकै राम्रो योग देखिएको छ। आत्मीयजनसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि राम्रो रहनेछ। जीवनसाथी वा प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर बनेर आउनेछ। आज तपाईँले समाजमा प्रतिष्ठित काम गरेर नाम कमाउने खालको समय चलिरहेको छ। मनमा ठुलो उत्साह उमङ्गको भाग जाग्नेछ। मित्र र सहयोगीबाट पनि लाभ मिल्नेछ। आफूले सोचेका कामहरू बन्दै जानेछन्। आज मनोरञ्जनपूर्ण दिन रहेको छ भने दार्शनिक अध्यात्मतिर पनि आज मन गहिरिएर जाने र आजको दिन ठुला बडाको आशीर्वादले तपाईँको सबै काम बन्ने शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम महादेवाय नमः। शुभ देवता शिवजी, शुभ अङ्क 3, सफलताको सूत्र। राम्रो राम्रो काम गर्दै जानुहोस्, तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
तपाईँको लागि राम्रा ग्रह चलिरहेका छन्, जस कारणले गर्दाखेरि आज तपाईँलाई लक्ष्मीले साथ दिने, मान सम्मान पनि बढेर आउने, आर्थिक काम कारोबारबाट राम्रो लाभ मिल्ने खालको शुभ दिन आज यहाँको चलिरहेको छ। आज तपाईँलाई आत्मबल पनि निकै बढेर आउने, आजको दिन गरेका कामबाट पनि राम्रो सफलता हासिल हुने खालको समय चलेको छ। त्यस्तै आज बृहस्पति ग्रहको प्रभावले गर्दा पराक्रममा वृद्धि भएर आउने, शनि ग्रहले तपाईँलाई आज भाग्यले साथ दिने खालको शनि राम्रो देखिएको छ। आज शरीरमा फुर्ती र उमङ्ग उत्साह जागेर आउने, आजको दिन आफन्तजनको सहयोग पनि प्रशस्त मिल्ने, तपाईँले गर्दै आएका कार्यक्षेत्रमा पनि नयाँ नयाँ खोज अनुसन्धान गर्ने खालको समय चलिरहेको छ। आज आर्थिक दृष्टिकोणले पनि तपाईँको दिन राम्रो देखिएको छ। वैदेशिक रोजगारको लागि पनि फलदायी समय चलिरहेको छ। नोकरी तथा पेसामा पनि तपाईँको लागि आज राम्रो भनी यस्तो समय चलेको छ। आज वैदेशिक यात्राको योजनाहरू सफल हुनेछन्। आजको दिन युवावर्गका लागि प्रेम प्रसङ्गमा आजको दिन अत्यन्त राम्रो सफलता मिल्ने देखिन्छ। माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने अत्यन्त खुसियालीपूर्ण दिन आज यहाँको देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रै देखिएको छ। कुनै कुनै काममा अलिकति मन चञ्चल भएर पनि समग्र दिन यहाँको लागि शुभ रहेको छ। आजको लागि शुभ मन्त्र ओम शङ्करषणाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 8, सफलताको सूत्र। एकदम ध्यान दिएर फुर्तीका साथ काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
अष्टमी व्याधिरुत्तमा। समय आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो शास्त्रमा उल्लेख गरिएको छ। समय आजको दिन तपाईँको लागि प्रतिकूल अवस्थामा गुज्रिएको दिन हो। नयाँ काम शुभारम्भ गर्दै नगर्नुहोस्। आज गरेको लगानी खेर जान सक्ने दिन हो। तर आफूले गर्दै आएका काम भने राम्रो भएर, चनाखो भएर, विचार पुर्याएर अगाडि बढ्नुहोस्। र आजको दिन कतै कतै काममा अलिकति प्रतिद्वन्द्वीसँग अलिकति सावधानी भएर अगाडि बढ्नुहोला। कसैले तपाईँले खुट्टा तान्न पनि बेर लाग्दैन। सवारी साधनको प्रयोग गर्दा पनि एकदमै ध्यान दिएर चलाउनुहोला। सामान्य कुरा पनि आज बाझिन सक्ने दिन हो। समयले साथ नदिँदा कतै कतै अप्ठ्यारो पर्ने खालको छ। समय प्रतिकूल छ। त्यसो हुनाले आज अवसरवादीहरूले तपाईँलाई कतै फसाउन पनि बेर लाग्दैन। अरूको विश्वास गर्दा धोका पनि हुन बेर लाग्दैन। ग्रह स्थिति राम्रो देखिएको छैन, ख्याल गरेर अगाडि बढ्नुहोला। अबजसिलो दिन हो तपाईँको लागि। आजको दिन ग्रह गोचरले जसलाई विश्वास गरेर तिनैबाट तपाईँलाई धोका हुने, आज तपाईँका आफन्तहरूले पनि तपाईँलाई साथ दिने देखिएको छैन, मजाक उडाउन सक्छन्। त्यसो हुनाले जसुकैको भरोसा नगर्नुहोस्, आफ्नो भित्री भेद कसैलाई नदिनु, सतर्क भएर काम गर्नु नै तपाईँको लागि उत्तम हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम अनाधिनिधनाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 7, सफलताको सूत्र। कसैले तपाईँलाई अपमान गरे भने तपाईँले तिनलाई सम्मान गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो देखिएको छ। तपाईँलाई तपाईँका आफन्त व्यक्तिले निकै हौसला दिनेछन् र ठुला ठुला काममा तपाईँलाई सफलता दिलाउने खालको देखिन्छ। ठुला बडा व्यक्ति पनि तपाईँप्रति आकर्षित हुने योग बनिरहेको छ। आज मिठो मिठो खाने सुखद अवसर पनि जुटेर आउने, शत्रुहरू परास्त हुने, मित्रहरू बढ्दै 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 जाने, आर्थिक काम कारोबारबाट विशेष लाभ मिल्ने आजको दिन तपाईँको लागि रमाइलो दिनको रूपमा ग्रह गोचर देखिरहेका छन्, जस कारणले तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। र आजको दिन तपाईँको लागि माया प्रेममा पनि रमाउने दिन हो। मित्रसँग रमाइलो गर्ने खालको समय पनि गुज्रिरहेको छ। आज लक्ष्मी माताको दिव्य कृपाले गर्दा काम गर्नमा सफलता मिल्दै जाने, पारिवारिक समस्या हटेर जाने र हौसला मिल्ने खालको दिन देखिन्छ। मित्रजनको सहयोगले अठ्यारो परेको काम पनि आज पूर्ण सफल हुने, मान सम्मान पद प्रतिष्ठा बढ्ने दिव्य दिन आज सुन्दर दिन हो। आजको दिनमा गरिएका सम्पूर्ण काम कारोबार सफल हुने खालको दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम काल भैरवाय नमः। शुभ देवता काल भैरव, शुभ अङ्क 5, सफलताको सूत्र। धैर्यता राख्नुहोस्, जिन्दगीमा सब थोक राम्रो हुँदै जान्छ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि निकै भनी जस्तो राम्रो दिन देखिएको छ। आजको दिन तपाईँलाई भाग्यले साथ दिँदै जानेछ।
व्यापार व्यवसाय होस्, नोकरी होस् अथवा तपाईँले गर्दै आएका काम हुन्, देश विदेशका काम हुन्, तपाईँको लागि आज राम्रो योग बनिरहेको छ। आज नियमित गर्दै आएका कामबाट विशेष लाभ मिल्ने खालको समय छ। सम्मानित नातेदारबाट पनि विशेष सहयोग मिल्ने तपाईँको दिन हो। घरमा आज रमाइलो वातावरण सिर्जना हुने, मन प्रफुल्ल हुने र शरीरमा काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने खालको समय छ। समय राम्रै राम्रा ग्रहहरू देखिरहेका छन्। आफ्नै बुद्धि विवेकले गरेका कामबाट विशेष लाभ मिल्दै जाने खालको समय हो। आजको दिन मान सम्मान प्रतिष्ठा सामाजिक ख्यातिमा वृद्धि हुने आजको दिन तपाईँको लागि अति राम्रो देखिन्छ। आज आत्मीयजनसँग भेटघाटको योग देखिन्छ। प्रेमी प्रेमिकाको लागि पनि समय आज अति राम्रो देखिएको छ। रमाइलो छोटो दूरीको यात्रा पनि तपाईँको लागि फलदायी देखिन्छ। र आज ग्रह गोचर तपाईँको लागि दिव्य देखिएका हुनाले तपाईँलाई आज सुखद समाचार आउने, लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख पाँचै देवताले आज रक्षा गरेको दिव्य दिन, अति उत्तम दिन तपाईँको रहेको छ। राम्रै राम्रा काम बन्दै जाने सुखद दिन तपाईँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान नारायण, शुभ अङ्क 9। आजको दिन तपाईँले विशेष गरेर परमात्मालाई हृदयमा राखेर यो काम म जसरी नै गर्छु भनेर लागि पर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
आजको दिन तपाईँको लागि कतै लाभ कतै हानि हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह गोचर तपाईँको मेहनत र परिश्रम अनुसारले फल मिल्ने खालका ग्रह गोचर देखिएका छन्। आज सूर्य ग्रहले गर्दा तपाईँलाई ठुला ठुला काम गर्ने अवसर जुटाएर लिएर आएको छ। चन्द्रमाले गर्दा मन चञ्चल चञ्चल पनि बनाउने, आज यो काम गरौँ कि ऊ काम गरौँ, यता जाऊँ उता जाऊँ, मनमा दोधारपन हुने खालको समय पनि छ। आज मनभित्रै धेरै तर्क वितर्क कुतर्कहरू आउने दिन देखिएको छ। स्वास्थ्यको स्थिति पनि आज उतार चढाव भइरहला, कतिखेर राम्रो हुने कतिखेर कतिखेर अलिकति स्वास्थ्यले साथ नदिने खालको समय देखिएको छ। समय मध्यम रूपमा गुज्रिएको आजको दिन भएको हुनाले आजको दिन कुनै पनि काम गर्दा अलिकति सजग भएर ध्यान दिएर लगनशील भएर काम गर्नुहोला। बुद्धि विवेकले अगाडि बढ्नु नै तपाईँको लागि आज उत्तम हुने देखिएको छ। कसैको लही लहीमा लागेर काम गर्नुभयो भने धोका हुन सक्ने दिन हो र कसै कसैलाई आज धन लाभ हुने, कसैलाई धन हराउने। आजको दिन कसै कसैका लागि अति राम्रो दिन हो भने कसै कसैका लागि आजको दिन अत्यन्त अप्रिय दिन पनि देखिएको हुनाले आजको दिन तपाईँको लागि एकदम ध्यान दिएर काम गर्नु, धैर्यतापूर्ण काम गर्नुभयो भने तपाईँको दिनमा आज राम्रो हुनेछ। आजको दिन तपाईँको लागि अझै राम्रो फल मिलोस् भनेर आज शुभ मन्त्र ओम ऋषिकेशाय नमः। शुभ देवता ऋषिकेश भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। काममा दृढ विश्वासका साथमा लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
आजको दिन तपाईँको लागि भने सामान्य रूपमा दैनिक ग्रह गोचरहरू देखिएका छन्। कुनै पनि काम गर्दा अलि धेरै मेहनत गर्नुपर्ने खालको समय देखिन्छ। रोकिएका काम पनि निकै प्रयास गर्दा मात्रै आज सफल हुनेछन्। कार्यमा सफलता, बीचबीचमा अवरोध पनि आउने खालको समय देखिएको छ। चतुर्थी कलाहमा चौथो भावमा चन्द्रमा सञ्चार हुँदाखेरि कार्यक्षेत्रमा अलिकति उथुल पुथुल पार्ने खालको समय देखिएको छ। खर्चिलो दिन हो, झन्झटिलो दिन पनि हो। आफन्तजनसँग अलिकति राम्रो गर्दा गर्दै पनि आफन्तहरू टाढिन सक्ने सम्भावना भएको दिन हो। सामान्य कामका लागि पनि धेरै दौडधुप गर्नुपर्ने देखिन्छ। तत्काल फाइदा नहुने काममा जुट्नुपर्ने देखिन्छ। आजको लागि तपाईँले राम्रै गर्दा गर्दै पनि कता कता तपाईँलाई आज ग्रहले दुःख दिइरहेको अवस्थामा ग्रहहरू देखिएका छन्। सावधानीपूर्वक काम गर्नुहोला। अरूको लहिलहीमा लाग्दा धोका पनि हुन सक्ने खालको समय छ। समय त्यति भरपर्दो, त्यति राम्रो खालको होइन। आज नयाँ काम कतै सुरु नगर्नुहोस्, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नु। आजको दैनिक ग्रह गोचर अलिकति प्रतिकूल अवस्थामा ग्रहहरू गुज्रिएका छन्। ध्यान दिएर लगनशील भएर मात्रै तपाईँ अगाडि बढ्नुहोला। कुनै काम गर्नै पर्यो भने आजको लागि तपाईँले विशेष गरेर ठुला बडा अनुभवी व्यक्तिको राय सल्लाह लिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र रहन गएको छ। जय शम्भो, शुभ देवता शिवजी, शुभ अङ्क 4। सबैको सुन्नुहोस्, आफ्नो विचारले काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। आज सोचे आँटेका कामहरू तपाईँका सबै बन्दै जानेछन्। ठुला ठुला बडा व्यक्तिले तपाईँलाई सहयोग गर्नेछन्। नोकरीमा आज तपाईँको नयाँ उपलब्धि हासिल हुने दिन हो। आजको दिन तपाईँले आफ्नो जीवनलाई सुधार्नको लागि राम्रो काम गरेर तपाईँ सफल हुनुहुनेछ।
दाम्पत्य जीवनमा आज सुमधुरता आउला। पारिवारिक विषयवस्तु पनि तपाईँको लागि राम्रो देखिएको छ। मनमा शान्ति छाउने, घर परिवारमा खुसियाली छाउने दिन हो। आज केही न केही नयाँ उपलब्धि हासिल हुनेछ। व्यवसायमा पनि तपाईँको लागि आज गरेको लगानी तपाईँलाई लागि कालान्तरसम्म दिगो हुने खालको समय देखिन्छ। नोकरी वा राजनीतिक क्षेत्रमा पनि तपाईँलाई राम्रा अवसरले साथ दिनेछ। सामाजिक कार्य पनि तपाईँलाई आज लोकप्रियता दिलाउने योग बनिरहेको छ। समग्रमा निहालेर हेर्दा आजका ग्रह गोचरहरू सबै राम्रा देखिएका छन्। सूर्य ग्रह राम्रो हुनाले जागिरमा उन्नतिको योग, चन्द्रमाले व्यापार राम्रो गराउने, मङ्गलले दाजुभाइको सुख सुविधा बढ्ने, त्यस्तै बुध ग्रहले साथीभाइसँग रमाइलो गर्ने, बृहस्पतिले शैक्षिक क्षेत्रमा उन्नतिको योग देखिएको छ। शुक्र ग्रहले माया प्रेममा रमाउने देखाइरहेको छ भने शनि ग्रहले आज गरेका काममा स्थिरता प्राप्ति हुने, सफल हुने देखिन्छ। राहु केतु ग्रह पनि तपाईँको अनुकूल हुनाले कुनै विघ्न बाधाहरू नपर्ने सङ्केत देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम गोपीजन वल्लभाय नमः। आजको लागि शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 7, आज सफलताको सूत्र। सोच ठुलो राखेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
साथीभाइको पूर्ण सहयोग मिल्ने आजको दिन तपाईँको लागि आज भनी यस्तो राम्रो दिन योग बनेको छ। तपाईँले चिताएका कामहरू आज बेलामै सम्पन्न हुनेछन्। आश गरेको काम आज बन्ने देखिन्छ। आजको दिन तपाईँको लागि निकै फलदायी, राम्रा राम्रा कामहरू बन्दै जाने, नयाँ नयाँ कार्यक्षेत्रमा लगानी लगाउने दिन आज तपाईँको छ। सामाजिक कार्यमा पनि रुचि जागेर आउला। व्यापार व्यवसायमा फलदायी योग बनेको छ। शैक्षिक क्षेत्रमा विशेष लाभ मिल्दै जाने, प्रेम सम्बन्ध पनि आज तपाईँको निकै कसिलो भएर जाला। परिवारमा सुख सन्तोष समृद्धि बढेर आउने दिन हो तपाईँको आज। आजका ग्रह गोचर तपाईँको लागि निकै राम्रा छन्। सूर्य ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि स्वास्थ्यमा लाभ हुने र जागिरमा उन्नति प्रगतिको योग देखिएको छ। चन्द्रमाले पनि गर्दा आज तपाईँको बोली वचनमा मिठासपन थप्तिने, आज बोलेको बोली पुग्ने खालको समय देखिन्छ। समय राम्रो छ। गाडी वाहन, उद्योग, कल कारखानाबाट विशेष लाभ मिल्ने खालको आज चन्द्र ग्रहले राम्रो देखाइरहेको छ। मङ्गल ग्रह राम्रो हुनाले आज तपाईँलाई जग्गा जमिनबाट विशेष कारोबारबाट राम्रो हुने, दाजुभाइसँग आज प्रेम बढेर आउने दिन हो, जस कारणले तपाईँको दिन आज उत्तम फलदायी दिन देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो श्रीयै नमः। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। आफूलाई व्यस्त राख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 27 गते शनिबारको दिन भोलि अग्नि र रुद्री दुवै जोडिएको छ र भोलिको दिन वैष्णवानाम एकादशी व्रतम भनिएको छ। भोलि वैष्णवहरूले एकादशीको व्रत, वैष्णवहरू सबैको एकादशीको दिन भोलि शनिबार। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। हजुरलाई मैले भनेको के कस्तो लागिरहेको छ हजुरहरूले सुझाव दिनुहोला र हजुरहरूको जो कमेन्ट गर्नुहुन्छ हजुरहरू सबैप्रति म आभारी छु। जसले हेर्नुहुन्छ यहाँहरूप्रति पनि म आभारी छु। जसले मलाई सपोर्ट गर्नुभएको छ, आज धेरै पुगिसक्नु भएको छ, बीसौँ हजारले मलाई सपोर्ट गर्नुभएको छ। हजुरहरू सबै मेरो परिवारभित्र पर्नुहुन्छ। यो ज्योतिष पथमा हजुरहरू सबै जोडिनु भएको मेरो परिवार, हजुरहरू सबैको मङ्गल होस्। अब अझै हजुरहरूले कुनै जिज्ञासा सोध्नु छ, कुनै ज्योतिष सम्बन्धी परामर्श लिनु छ, साहित्य हेर्नु छ भनेदेखि हजुरहरूले बेरोटोक हजुरहरूले कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। नभए मेरो फोन नम्बरमा पनि हजुरहरूले जिज्ञासा राखेर कुनै साहित्यहरू कुनै चिजहरू सोध्नु छ भने सोध्न सक्नुहुनेछ। र राम्रोसँग टाइम लगाएर चिना हेर्नको लागि भने हजुरहरूले वाट्सएपमा सम्पर्क गरेर समय लिएर हजुरहरू सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर हो वाट्सएप नम्बर, फोन नम्बर 98 450 98 450 82 183 82 183 98 450 82 183। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। हजुरको घरमा सदैव लक्ष्मीले वास गरून्।
लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा। वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन। आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।